10 बजीतिर त अनलाइनमा आएको थियो अरे। अब उसले आफैले बनेर मरेको रहेछ।
हजुर।
साथीहरूलाई नि इन्फर्मेसन दिएर म मर्दैछु, मलाई नखोज्नु।
बसी नसक्नु छ। म त घरमा अब त्यो झुन्डेको दिनदेखि म त आएको पनि छैन, डर लाग्छ, के गर्नु।
उसको बोयफ्रेन्ड पनि झुन्डिएको भन्ने पनि हल्ला रहेछ होइन तपाईँले?
तनाव टेन्सन अब भएर चाहिँ उसले जार खाएर चाहिँ अब झुन्डिनु आएको।
बोयफ्रेन्ड चाहिँ त्यो बहिनी झुन्डिएको भन्दा कति दिन अगाडि झुन्डिएको? त्यही दिन त होइन होला।
2 दिन। तर अब दुईजनाको जिन्दगी, दुईजनाको अब अर्को पनि छ नि त, तिनजनाको जिन्दगी बर्बाद भयो नि।
नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य विभिन्न मिडियामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी काठमाडौँको गोकर्णमा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना जो ओखलढुङ्गाको भनिएको एकजना शेर्पेनी बहिनी, लगभग 21 वर्षीय हाराहारीको बहिनी चाहिँ यही पछाडि यहाँले दृश्यमा देख्न सक्नुहुन्छ। यो रुखमा चाहिँ अस्तिको दिन मात्रै उहाँ चाहिँ झुन्डिएको अवस्थामा शव फेला परिएको थियो र यो आत्महत्या सुसाइड हो, झुन्डिएको हो या झुन्ड्याइएको हो भन्ने कुरा चाहिँ हामीले अहिले यकिन गर्न मिल्दैन। उहाँको पोस्टमार्टमको रिपोर्टले पनि बताउला र अर्को कुरा चाहिँ पुलिस प्रशासनले, अनुसन्धानकर्ताहरूले सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको छ यतिखेर। र विशेष गरेर यतिखेर हामीलाई स्थानीयबाट फोन कल आइसके पछाडि यो ठाउँसम्म हामीले भिजिट गरिरहेका छौँ र यो ठाउँमा चाहिँ निकै अँध्यारो छ, एकदमै रुखहरू पनि झ्याम्म परेको छ, जसले गर्दाखेरि यी बहिनी मात्रै होइन, यो ठाउँमा चाहिँ अरू पनि दुर्घटना घटना हुनसक्छ है भन्ने हामीलाई पनि अनुभूति रहेको छ, महसुस भएको छ। जसले गर्दाखेरि यो ठाउँलाई चाहिँ अलिकति उज्यालो बनाइदिनको निम्ति यहाँका चाहिँ सम्बन्धित निकाय, यहाँका चाहिँ साहुबाहरू सबैलाई हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यस्ता खालका घटनाहरू दिन प्रतिदिन घटिरहेको छ र यो बहिनीको त 2 दिन अगाडि मात्रै उहाँको आफ्नो चाहिँ प्रेमी भन्ने अर्थात् चाहिँ उहाँको आफ्नो चाहिँ साथी भन्ने केटा पनि चाहिँ घटना उहाँको पनि घटेको भन्ने स्थानीयसँग हामीले गरेका कुराकानी पनि यसमा हामी राख्नेछौँ र हामीसँगै रहनुहोला। ओके दर्शकहरू, हामी घटनास्थलतर्फ यहाँलाई हामी लाँदैछौँ।
लगभग 21-22 वर्षको युवतीले चाहिँ यो रूपमा चाहिँ आत्महत्या गरेको छ भन्ने चाहिँ हामीले यो सुनिसके पश्चात चाहिँ यहाँसम्म आएका छौँ। यहाँ चाहिँ नजिकैको एकजना भाइ हुनुहुन्छ। भाइ, खास कहाँनिर हो यो आत्महत्या गरेको चाहिँ, कहिले हो यो?
त्यो झुन्डेर मरेको चाहिँ 21 वर्षको त्यो एउटा दिदी हुनुहुन्थ्यो।
हजुर। हजुर।
उसको चाहिँ खै अब सुसाइडै भन्छ भन्ने चाहिँ अब के थाहा छैन, भित्रभित्र रहस्य हामीलाई पनि थाहा भएन।
हजुर। नजिकैको हुनुहुन्थ्यो कि उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो?
उहाँ चाहिँ उता आरुबारीको हुनुहुन्थ्यो, आरुबारीमा उसको होटल रहेछ।
हजुर।
हजुर, आरुबारीमा हुनुहुन्थ्यो। त्यो अब हामीलाई पनि खासै अब अरू धेरै इन्फर्मेसन छैन, त्यो अलिकति मात्र हो।
हजुर। हजुर। यो घटना चाहिँ दिउँसो हो कि रातिको हो?
अब यो राति भन्छ होइन, अब 10 बजीतिर त अनलाइनमा आएको थियो अरे।
हजुर।
अब उसले आफैले बनेर मरेको रहेछ।
हजुर।
साथीहरूलाई नि इन्फर्मेसन दिएर म मर्दैछु, मलाई नखोज्नु भनेर चाहिँ मर्न गएको रहेछ। अब यहाँ राम्रै अब यहाँ नजिकै झुन्डेर मरेको छ।
हजुर। हजुर।
हजुर,
अब प्रहरीले अहिले चाहिँ यहाँबाट पोस्टमार्टम भएर चाहिँ मुचुल्का उठाएर पोस्टमार्टम हुँदैछ होला पक्कै पनि है। कहिले प्रहरी चाहिँ आइपुग्नु भयो?
त्यो अब भइसक्यो। प्रहरी अब बिहानै यहाँ मर्निङमा आएको थियो।
हजुर।
मर्निङमा आएर यहाँ अब देखेछ मान्छेले, त्यसपछि अब बोलायो, त्यसपछि आयो अब 8-9 बज्यो।
ए, हिजो अस्तिको दिन बिहानै नभए लगियो होइन त?
हजुर हजुर हजुर।
हजुर। के थाहा पाउनुभयो तपाईँले चाहिँ अब त्यस्तो अब के कारणले गर्दा चाहिँ आत्महत्या गर्यो त्यो चाहिँ? अब सायद तपाईँले भन्नुभयो फेसबुकमा चाहिँ साथीहरूलाई चाहिँ म मर्दैछु है भनेर चाहिँ मर्नु भएको भन्नुभयो, खास के भएको होला तपाईँले केही त्यो जानकारी पाउनुभयो?
त्यो चाहिँ यस्तो रहेछ, अब दुईजना अब उसको केटासँग लभ परेको रहेछ होइन, दुईजना लभ परेको रहेछ।
हजुर।
अब उसको त्यो युवती थियो नि 21 वर्षको केटी, अब शेर्पेनी रहेछ, उसलाई थाहा थिएन क्या।
हजुर। हजुर।
अब उसको दुईवटा बच्चा रहेछ क्या केटाको चाहिँ। त्यसपछि फेरि केटाले नै सुसाइड गरेछ, अब धोका दिएको जस्तै भएर सुसाइड गरेछ।
ए।
त्यसपछि अब माया त होइन, त्यो नि फेरि आएर भोलिपल्टै फेरि सुसाइड गरे क्या।
हो।
त्यति हो, मलाई इन्फर्मेसन धेरै थाहा छैन, त्यति हो थाहा भएको भन्नु पऱ्यो होइन।
हजुर। हजुर। नभए भन्न सकिन्छ यो चाहिँ मायाकै कारणले चाहिँ यो यस्तोसम्म पुग्यो।
हजुर, यो अब मायाकै कारण त होला नि, अब अरू त के कारण हुनु र होइन।
हजुर।
ओके दर्शक महानुभावहरू, यतिखेर हामी गोकर्ण काठमाडौँमा छौँ। यतिखेर दुईजना दिदीहरू हामीसँग संवाद गर्नको लागि हुनुहुन्छ र यो गोकर्णमा चाहिँ अस्तिको दिन मात्रै एकजना भर्खरको 21 वर्षीय युवती चाहिँ झुन्डिएर मरेको थियो र यसको विषयमा हामी संवाद गर्न लागिरहेका छौँ। दुवैजनालाई स्वागत छ, नमस्कार है।
नमस्कार।
नमस्कार।
यो घटनाको विषयमा थोरै म जोडिन चाहन्छु। कतिखेर कस्तो अवस्थामा देख्नुभएको थियो हजुरले?
हजुर, म चाहिँ अब बिहानै हामी चाहिँ काम छ, हामी काम गर्छौँ, हामी जेमी काम गर्छौँ। काममा अब हिँड्नलाई मैले साथी बोलाएको थियो, उतादेखि साथी आउनु भएको थियो।
हजुर,
उहाँले चाहिँ अब देख्नु भएको रहेछ बिहानै, मैले देखिनँ। म पनि मेरो घर छेउमै त्यस्तो घटना भएको हो, मैले देखिनँ। अनि उहाँले चाहिँ भन्नुभएछ अब केही तर्साउनुलाई केही झुन्डाएको होला जस्तो लागेछ, राम्ररी देखेन, हामी छेउमा गएर हेरिनँ है।
एका बिहानै
अनि एका बिहानै हामीले छेउमा गएर हेरिनँ। अनि त्यसपछि चाहिँ माथि अब मलाई पर्खिरहनु भएको थियो, उहाँले पर्खिराख्दा उहाँले देख्नु भएको रहेछ।
हजुरले देख्नुभयो है पहिलोचोटि चाहिँ?
हजुर, मैले पहिलोचोटि देख्नुभएको।
ए, अनि त्यस पछाडि चाहिँ तपाईँहरू काममा गइहाल्नुभयो?
अनि त्यसपछि अब हामी राई, हामी कुलुङ जातिले त्यो भएको चाहिँ हामीले हेर्नु हुँदैन रे भन्ने कुरो पनि छ है। त्यही पनि अब हामी पनिको पारिवारिक बच्चाको आमा हेर्नु हुँदैन त्यस्तो सानो बालक हुँदा भन्ने कुरा छ, त्यही भएर हामी हेर्नु पनि गएन। अनि त्यसपछि हाम्रो पनि काम पनि ढिलो भएको थियो, त्यही भएर हामी काममा गइहाल्यो। हामीले केही अब भन्यो। अनि त्यसपछि चाहिँ हामीले पनि उहाँले भन्यो कि त्यो के हो, तिमीहरूले केही तर्साउनुलाई झुन्डाएको कि के हो यौ भन्यो। मैले भन्यो कहाँ के रहेछ भनेर चाहिँ हेर्दा चाहिँ अब मैले पनि थोरैमा त देख्यो, पछाडिदेखि मात्रै हामीले पनि देखेको हो। अनि त्यहाँ छलफल गर्दा चाहिँ के हो रहेछ के भन्दा चाहिँ लौ मान्छे झुन्डिएछ भनेर चाहिँ अब कुरा भयो। त्यसपछि कोही मान्छेकै अब मान्छेहरू आएर फोटो खिच्न थालेपछि चाहिँ लौ झुन्डिएकै रहेछ भनेर हामी चाहिँ अब लौ अब पुलिसहरू आउँछ होला केही गर्छ होला नि त भनेर मैले त नानीहरू सबै लगेर म त गइहाल्यो। उता म काममा गएँ, नानीहरूलाई दिदीकोमा पठाइदिएँ।
काममा जानुभयो?
अब त्यहाँ घर छेउमै भयो, त्यस्तो घटनाहरू भयो, के गर्ने होइन।
तपाईँको त घरको ठ्याक्कै आँगनसँगै जोडिएको ठाउँमा रहेछ होइन?
घरको आँगनसँगै जोरेछ, अब के गर्ने त्यो, अब के गर्नु बिचरा, अब त्यस्तो भयो।
मान्छे चाहिँ कहाँको भन्ने पत्ता लागेको छ अहिलेसम्म?
अब मैले पनि यसो फोनको भरमा सुनेको, साथीभाइले सुनाएको, अब ओखलढुङ्गाको भन्थ्यो, सेर्पेनी हो भन्थ्यो होइन।
सेर्पेनी।
अब कसैले 24 वर्ष भन्यो, कसैले 21 वर्षको भन्यो, त्यस्तो मैले चाहिँ सुनेको हो है।
अहिले चाहिँ पोस्टमार्टम हुँदैछ टिचिङ हस्पिटलमा होइन?
हजुर।
अब यसको सूक्ष्म ढङ्गले अनुसन्धान त अब पुलिस प्रशासनले गर्दै गर्नुहोला होइन? उहाँहरूको चाहिँ अलिकति अर्को केटासँग चाहिँ प्रेम सम्बन्ध थियो, अनि त्यो केटा पनि त्यो बहिनी झुन्डिएको भन्दा अलिकति अगाडि चाहिँ झुन्डिएको हो घरमै भन्ने कुरा पनि खबर आएको छ, यो के सत्य हो?
अब त्यस्तो त हामीलाई त केही थाहा छैन है, अब कसरी थाहा हुनु, त्यही आफ्नै घरको छेउको त देखेन है, त्यस्तो थाहा हुँदैन। अब बेलुका भयो हामीलाई कसरी थाहा हुनु, हामीले होइन, हामीले त्यो भएको घटना भएको पनि थाहा भएन, त्यस्तो खै हामीलाई त थाहा भएन होइन।
उहाँ चाहिँ
भन्छन् भन्ने चाहिँ है, के जानु अर्काको व्यथा, आफ्नो व्यथा त कसैलाई थाहा हुँदैन है। त्यस्तो
जस्तो उहाँ चाहिँ कहाँबाट आएर यहाँ झुन्डिएको भन्ने खबर पाउनु भएको छ?
मैले खबर पाउँदा चाहिँ अब खै तल कपनतिरदेखि आएको भन्ने सुन्यो। अब अलिक तनाव टेन्सन अब भएर चाहिँ उसले जार खाएर चाहिँ अब झुन्डिनु आएको रे भन्छन् है, त्यस्तो खालको मैले चाहिँ सुन्यो।
उहाँहरूको पसल पनि थियो भन्ने कुरा पनि आयो होइन?
मैले सुनेन त्यस्तो।
पसल पनि थियो भन्ने कुरा आएको छ। अनि उहाँ चाहिँ अलिकति डिप्रेसनमा गएको तपाईँले भने जस्तै, अनि त्यस पछाडि पुलिसहरूले चाहिँ पहिला पनि फर्काएको, गोजीमा चाहिँ खादा बोकेर चाहिँ झुन्डिन हिँडेको, यही गोकर्ण मासतिर आएको भन्ने कुरा पनि हामीले सुन्न पायौँ। यो चाहिँ के रहेछ?
त्यही मैले पनि त्यस्तो त्यस्तै सुन्यो है। त्यो अब त्यही पनि मैले पनि त्यही दिन नै सुनेको, त्यो पनि एउटा अलिक भएन होइन।
हजुर।
अब पुलिसहरूले पनि अब अलिक उनीहरूले पनि सोच्नुपर्ने, एक दुई दिन हामीले पनि राख्यो भने उसको अब डिप्रेसन हराउँछ कि, उसको तनाव हराउँछ कि भनेर उहाँहरूले पनि यसो एक दुई दिन त राख्नुपर्ने थियो भन्ने मेरो चाहिँ लाग्छ। अब सबैको अब केस भनेको अब उस हुँदैन है, मान्छेलाई त्यत्तिकै थुन्नु पनि मिल्नु त मिल्दैन। त्यही पनि मैले सोच्दा, मेरो मनले सोच्दा चाहिँ त्यसलाई एक दुई दिन राखेको भए बा त्यसले अब बिर्सिन्थ्यो कि, त्यसको अब उसको अब केटा पनि मरेछ होइन, तनाव अब मान्छेले के के कुरा गर्यो होला होइन, मान्छे उसलाई तनाव भएर मऱ्यो कि भन्ने चाहिँ मेरो लाग्छ है।
भनेपछि तपाईँलाई चाहिँ पुलिसहरूले पनि अलिकति अब नछोडेको भए, तत्काल नछोडेको भए हुन्थ्यो भन्ने।
भन्ने मेरो हो होइन, मेरो भनाइ हो। अब अरूले अब त्यस्तो गर्नु अब के हो होइन, मलाई पनि थाहा छैन त्यति राम्रो त्यस्तो होइन, तर त्यही पनि मलाई चाहिँ त्यस्तो लाग्यो उहाँको परिवारले अलिक सम्हालेर राखेको भए भन्ने हो। अब मान्छेको मर्ने दिन त आएपछि जति जे गर्दा पनि अब हुँदैन भन्छन् होइन भन्नु त, त्यही पनि मलाई चाहिँ त्यस्तो लाग्यो मेरो विचारमा चाहिँ।
उहाँको साथीहरूले पनि निकै अब सम्हाल्न कोसिस गरेको, तर पनि साथीहरूबाट पनि फुत्किएर आएर चाहिँ यहाँ झुन्डिएको भन्ने कुरा पनि आएको छ, यो चाहिँ के रहेछ?
अब त्यो के भन्नु, मलाई पनि त्यो त थाहा छैन, मलाई पनि त्यस्तो त होइन, तर मेरो भनाइ त्यही हो। अब भन्दा पनि मान्छे अब
साथीहरूले चाहिँ सम्हाल्न खोजेको थियो अरे, त्यस पछाडि एउटा सल जस्तो होइन, डोरी अर्थात् त्यो खादा जस्तो चाहिँ गोजीमा बोकेर ल्याएर एकछिन बाहिर निस्केको, यहाँ आएर चाहिँ झुन्डिएको अवस्थामा फेला परेको भन्ने छ।
हजुर, अब यो मैले चाहिँ सुनेको छैन, तपाईँले भनेर सुनेको हो होइन।
के रहेछ यो?
तर अब मान्छेको मर्ने दिन आएपछि जसो तसो मर्नु त मर्छ नै होइन। त्यही पनि त्यो चाहिँ मलाई लाग्छ अकालमा मरे जस्तो लाग्छ, किनभने अब ऊ तनाव भयो, अब उसको केटै मऱ्यो भन्थ्यो भन्ने सुनेको थियो होइन। त्यसमा चाहिँ अब उसलाई एक दुई दिन अब राम्ररी केही गरेर केयर गरेर राख्यो भए हुँदैन थियो कि भन्ने मात्र हाम्रो मलाई लागेको छ है।
केटाको चाहिँ अरू पनि अरू विवाह भएको, बच्चा बच्ची पनि भएको भन्ने कुरा आएको छ, सुन्न पाउनु चाचुले?
सुनेको त छ मैले, अब मान्छेले बोलेको, आजकल मान्छे बोलेको अब हो होइन है, पत्ता लगाइनु सकिँदैन होइन, त्यति शङ्का भरमा पनि हुँदैन। मैले पनि अलि सुने मात्र हो है, मैले पनि राम्ररी अब पुलिसहरूले कसैले आफ्नो आफन्तले भने सुनेन।
के सुन्नुभएको छ तपाईँले चाहिँ उहाँहरूको बिचमा चाहिँ त्यो भन्नु?
अब त्यो मैले केही सुनेको छैन। त्यहाँ पुलिसहरूले त्यहाँ आएर अब भनेको, अब त्यो दिन त्यो झुन्डेर मरे दिन पुलिसहरू आएर कुरा गर्दा के उसको दाइ आएर छानबिन गर्यो होला नि त्यो बेला। अब के मैले चाहिँ अब के भएछ त्यहाँ कस्तो भनेर कन्ट्याक्ट भएर मैले पनि यस्तो यस्तो पो थियो अरे भन्ने सुनेको मात्र हो होइन। के छ के छैन मलाई पनि थाहा छैन है। तर अब दुईजनाको जिन्दगी, दुईजनाको अब अर्को पनि छ नि त, तिनजनाको जिन्दगी बर्बाद भयो नि। अब मर्ने त मरेर गएको, झन् बाख्नेले कसरी बाख्ने हो त्यो पनि एउटा भयो है।
जस्तो तपाईँको त आँगनमै ठ्याक्कै अब आँगनसँगै जोडिएको रुखमा झुन्डिएको छ, अब के भन्न चाहनुहुन्छ? यहाँ घरमा बसी नसक्नु होला तपाईँहरूको यो।
अब बसी नसक्नु छ। म त घरमा अब त्यो झुन्डेको दिनदेखि म त आएको पनि छैन, डर लाग्छ के गर्नु। अब यसो अब म दिदीकोमा बस्छु अहिले, बच्चाहरू सबै उतै दिदीकोमै बस्छ, बुढो पनि अब डरले आउँदैन होइन।
कता दिदीहरूकोमा बस्नुहुन्छ अहिले?
यहाँ चाहिँ मेरो भाइ र मेरो भतिज बस्छन्, कहिले अब उसको साथीहरू बोलाएर बसै भनेर मैले कराएर बस्छ। अनि अब यसो अब उहाँको मान्छेहरूले आएर अब त्यहाँ बिहोरेर कसैलाई अब लगाएर अब त्यो उस चाहिँ रुखहरू चाहिँ अब ढाले पनि ढाल्नु नसके अब त्यसलाई अब त्यसको हाँगाहुगी काटिदिए पनि अलिक हेर्दा डर नलाग्थ्यो भन्नु म चाहन्छु है। अब हाम्रो साहुजी हुनुहुन्छ, अब हाम्रो साहुसँग हामी पनि भेटेको छैन, हाम्रो साहुहरूलाई पनि बोलाएर अब केही कुरा गरेर त्यसो गरिदियो भने मलाई पनि राम्रो हुन्थ्यो। मेरो घर अगाडि हो, मैले हेरे बित्तिकै त्यही देखिहाल्छ, मलाई दिउँसो डर नलागे राति त डर लाग्न सक्छ, बच्चाहरू छ भन्नु म चाहन्छु तपाईँहरूलाई।
किनभने यहाँ त अब निकै अब घुम्म परेको भित्र छ होइन, अरू पनि मर्न सक्छन् भन्ने कुरा पनि आयो होइन।
हजुर हजुर।
हजुरले चाहिँ कस्तो अवस्थामा देख्नुभएको थियो? तपाईँ बिहानै आउनुभयो है यहाँ?
हजुर, म 5:30तिर यहाँ आइपुग्यो। अनि त्यतिखेर अनि त्यो मुसाहरू के तर्साउने भनेर लुगाहरू राखेको कि के भनेर मैले चाहिँ सोच्नुभयो, यसो हेऱ्यो, त्यत्तिकै म त वास्तै गरेन।
तपाईँले चाहिँ सोच्नुभयो?
अनि पछि 6 बजीतिर चाहिँ यसो मान्छेले यताउता हिँड्ने मान्छेले देख्यो। अनि त्यसपछि यसो फोटो खिच्न थालेपछि होइन के हो भनेर अनि हाम्रो दिदी आयो। अनि दिदीहरू आइपुग्नु भयो। त्यतिखेर अब मैले पनि अनि के हो त्यो लुगा झुन्डाएको कि के हो भनेर सोद्धा चाहिँ खै कहाँ हो भन्नुभयो। अनि त्यसपछि म अनि यताउता सोध्यो। अनि त्यतिखेर अनि त्यसपछि होइन भन मान्छे हो कि खै के हो भन्ने थाल्यो।
मान्छे रहेछ भन्ने थाहा पाउनुभयो।
अनि त्यसपछि म पनि त्यो एक यतापट्टि एकजना दाइको पसल थियो, त्यो पसलमा गुरुङ दाइको पसल थियो, त्यसमा म पनि बसेर बसिरहेको थियो।
गुरुङ दाइको।
अनि त्यसपछि यताउता मान्छे हिँड्यो, मान्छेले चाहिँ मान्छे भन्नुभयो। त्यसपछि म पनि हिँडिहाल्यो काममा। अनि काममा गइसक्यो। अनि त्यसपछि भरै पो सुन्यो यसो मान्छेले हल्ला गरेको यताउता कुरा सुन्दा त्यही हो ओखलढुङ्गाको केटी भन्ने पट्टा।
ओखलढुङ्गाको हो भन्ने चाहिँ पत्ता लाग्नु भयो। सेर्पेनी,
हजुर, सेर्पेनी भनेर
उसको बोयफ्रेन्ड पनि झुन्डेको भन्ने पनि हल्ला रहेछ होइन, तपाईँले सुन्न पाउनुभयो?
अलिअलि सुन्यो। अनि त्यसपछि पो अनि हामी पनि बेलुका आउँदाखेरि पखेर
बोयफ्रेन्ड चाहिँ त्यो बहिनी झुन्डिएको भन्दा कति दिन अगाडि झुन्डिएको? त्यही दिन त होइन होला, 2 दिन अगाडि।
दुई दिन अगाडि भन्ने सुन्यो।
उहाँहरूको पसल पनि थियो भन्ने हल्ला छ।
भन्नुभएको थियो यताउता छिमेकीहरू साथीहरूले पसल पनि छ अरे भन्यो। अनि दुईजना बच्चा पनि छ अरे त्यो केटाको चाहिँ भन्ने हल्ला सुन्यो।
त्यो केटाको चाहिँ भनेपछि अर्कोसँग डिभोर्स भएर यो बहिनीसँग चाहिँ लभ थियो कि के हो उनीहरूको होइन?
त्यस्तै हो कि खै के, हामीले पनि त्यस्तो सुन्यो।
होइन त्यस्तै भए त अब वा मर्ने त अवस्थामा हुँदैन थियो नि होइन र, डिभोर्स भएको हो भने त हो कि होइन। अब त्यस्तो थिएन कि के हो होइन है, हामीलाई पनि थाहा छैन, उहाँको परिवारसँग त भेटेको छैन हामी त है।
ए
तर अब मर्ने मरेर गइगयो, बास्नेलाई तनाव भयो नि अब उहाँको बच्चा सानो बच्चा।
तनाव। जस्तो हजुरहरू चाहिँ काममा ठ्याक्कै हजुर चाहिँ काममा जानको लागि बिहानै जानुहुन्छ तपाईँहरू है?
हजुर, हामी 5 बजी 4:30 बजी हामी कहिलेकाहीँ टाढो हुन्छ, कहिलेकाहीँ नजिक हुन्छ।
5:30 बजी आइपुग्नु भयो।
टाढो जाँदाखेरि 4 बजीतिर पनि जानु सक्छ, अनि नजिक हुँदा 5:30तिर 6 बजीतिर पनि हामी हिँड्छौँ। त्यही भएर हामी टाढो हिँड्नु थियो, त्यही भएर हामी 5 बजी हिँडिसकेको हिँडेको। अनि त्यतिखेर मैले त वास्तै गरेन, अनि त्यो मान्छे भन्ने वास्तै गरेन, मैले आफ्नो धुनमा हिँडिरहेको थियो त्यतिखेर। अनि यताउता हिँड्ने मान्छेले चाहिँ फोटो खिचिरहेको देखेँ, अनि के होला भनेर मैले पनि हेऱ्यो। अनि त्यतिखेर हजुर टाढैदेखि हामी गुरुङको घर गुरुङको पसल छेउतिर बाटैदेखि रोडैदेखि हामी उसको छेउ भित्र पनि गएको छैन, उसको छेउतिर म आइपुगेकै छैन।
माथि बाटैदेखि हेर्नु हो, टाढैदेखि हजुरले पसल माथि बाटैदेखि रोडदेखि नै। तपाईँहरू यता भित्र चाहिँ हेर्न आउनु भएन?
अनि मैले पनि टाढोबाट हेरेको।
ए ए ए ए ए हस् हुन्छ। जस्तो यस्ता घटनाहरू अब समाजमा दिन प्रतिदिन घटिरहेको छ, यहाँहरूको अब भाउजूहरूको त आँगनमै घटेको छ होइन? यहाँको घरपेटीलाई के अनुरोध गर्नुहुन्छ त? यो रुख चाहिँ अलिकति अब काटिदियोस् भन्ने अनुरोध गर्नुहुन्छ कि के भन्नु?
एकदम अब नकाटे पनि छासिदिनु होइन, अब अलिक सफा देखोस्, अलिक अँध्यारो नदेखोस्, अँध्यारो छ होइन। अब कसलाई यस्तो हुन्छ भनेर कसलाई त्यस्तो थाहा हुन्छ र त्यस्तो थाहा भए त अगाडि उहाँहरूले गर्थे नि होइन। त्यही पनि अब साहुहरूलाई भन्न चाहन्छु, मलाई यो अब म यहाँ बसेको पनि 5 वर्ष भयो, 5 वर्ष 6 लाग्दैछ। अब म यहाँ धेरै बस्छु भनेर सोचेको, यो पछि अलिक तनाव टेन्सन भयो, के गर्ने कसो गर्ने होइन। बच्चाहरू यो हाम्रो 5 वर्षको एग्रिमेन्ट गरेर यो पुरा भएर फेरि 5 महिनाको एग्रिमेन्ट गरेको, ए 5 वर्षको थप गरेको।
कति वर्षको एग्रिमेन्ट छ यो जग्गा चाहिँ तपाईँ? 5 वर्षको फेरि थप गर्नुभएको छ। ए
अनि उहाँहरू पनि मेरो साहुहरू पनि राम्रो छ, अब बस अब भन्नुहुन्छ होइन।
ए
त्यही भएर हामी पनि बस्ने भनेर बसेको।
अहिले चाहिँ डर लाग्दछ।
अब अहिले डर भयो नि त, अब कसरी, अब धेरै टाढै छैन त, अनि आँखाकै छेउमा छ होइन। त्यही भएर अब रुख अब काट्नु नमिले पनि छासिदिनु। अब उहाँको तपाईँले केही बेहोर्नुहुन्न भने अब उहाँको मान्छेहरूले अब होइन बेहोरेर कोही अब खेतालो लाएर कसैले अब काट्नु नमान्ला होइन, कसैले अब के भन्ला। त्यही भएर अब केही अब गरेर कसरी हुन्छ, उहाँको मान्छे बोलाएर हुन्छ कि मर्ने झुन्डिने मान्छे उहाँको झुन्डिनेको मान्छे आएर छास्छ कि होइन, अब के गर्छ साहुबाले के गरिदिनुहुन्छ कि भन्नु चाहन्छु म चाहिँ है।
हस् हुन्छ, धन्यवाद यहाँहरूको यो महत्त्वपूर्ण जानकारीको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु है।
अब त्यही हो मेरो। धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।